Welcome back साथीहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ। यति बेला हाम्रो यस युट्युब च्यानलमा एप्लिकेसन डेभलपमेन्टको सिरिज चलिरहेको कुरा त यहाँहरूलाई थाहा नै छ। पछिल्लो भिडियोमा हामीले एप्लिकेसन पूर्ण रूपमा तयार गरिसकेका थियौँ, एप्लिकेसन सम्पूर्ण किसिमको डिजाइनहरू गरिसकेका थियौँ, कसरी त्यसलाई डिजाइन गर्ने, कसरी ब्लगिङ सेक्सनमा काम गर्ने भनेर सम्पूर्ण कुराहरू लगभग लगभग हामीले गरिसकेका थियौँ। र अब चाहिँ हाम्रो पालो रहेको छ एप्लिकेसनलाई इन्स्टल गर्ने अथवा पब्लिस गर्ने। अब हाम्रो एप्लिकेसनलाई चाहिँ कहाँ पब्लिस गर्ने त? एउटा त रहेको छ मेन भनेको प्ले स्टोर, यस्तै अन्य रहेका छन् प्ले स्टोरका अल्टरनेटिभ एप्लिकेसन स्टोरहरू पनि थुप्रै नै देखिन्छ अनलाइन मिडियाहरूमा। एकपटक तपाईँले पनि खोज्न सक्नुहुनेछ प्ले स्टोर अल्टरनेटिभ भनेर। र अर्को कुरा रहेको छ हाम्रो आफ्नै मोबाइलमा रहेको गुगल ड्राइभ, जसको माध्यमबाट तपाईँले आफूले बनाएको एप्लिकेसनलाई आफ्ना साथीभाइ, आफन्तजन तथा सबैमा लगभग लगभग सम्पूर्णमा सेयर गर्न सक्नुहुनेछ। जस गुगल ड्राइभमा हामीले त्यो एप्लिकेसनलाई, आफूले बनाएको एप्लिकेसनलाई अपलोड गर्नेछौँ र अपलोड गरिसके पछाडि त्यसको लिङ्कलाई गुगल सर्टनरबाट फेरि सर्च गरेर त्यो लिङ्कलाई हामीले सेयर गर्नेछौँ, साथीहरूलाई पठाउनेछौँ र एप्लिकेसन इन्स्टल गर्न भन्नेछौँ। आउनुहोस्, आज यसै सम्बन्धी तपाईँ समक्ष एउटा सानो भिडियो लिएर आएको छु। ढिला नगरिकन लागौँ आजको भिडियो टपिकतर्फ एउटा सानो इन्ट्रो पछाडि। नमस्ते साथीहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीमा। विगतका दिनहरूदेखि नै तपाईँले हाम्रो यस च्यानलमा विभिन्न किसिमका टेक्निकल अपडेटहरू, युट्युब सम्बन्धी कुनै टिप तथा ट्रिक्सहरू, यस्तै गरी फेसबुक, सोसल मिडिया सम्बन्धी जानकारी, मानव सम्पूर्ण कुराहरू अनलाइन सम्बन्धी नै जानकारीहरू आउने गर्दछन्। यति बेला विगतका केही दिनदेखि हाम्रो यस युट्युब च्यानलमा एप्लिकेसन डेभलपमेन्ट सिरिज चलिरहेको कुरा त यहाँहरू समक्ष जानकारी नै छ भने आज चाहिँ आजको हाम्रो यो भिडियो थङ्केबल ट्युटोरियल 7 रहेको छ। थङ्केबल ट्युटोरियल 6 सम्म हामीले आफ्नो एप्लिकेसनलाई पूर्ण रूपमा तयार गरिसकेका छौँ, जसमा हामीले एडमोबको एड पनि लगाएका छौँ। आज चाहिँ त्यो एप्लिकेसनलाई हामीले थङ्केबल वेबसाइटबाट इन्स्टल गर्नेछौँ र त्यो इन्स्टल गरिएको एपलाई चाहिँ हामीले गुगल ड्राइभमा अपलोड गरेर गुगल ड्राइभको एप्लिकेसनलाई सेयरेबल लिङ्कमा परिणत गरेर हामीले त्यो लिङ्कलाई सर्च गरेर आफ्नो साथीभाइहरूमा सेयर गर्नसम्मको काम आज गर्नेछौँ। आउनुहोस्, भिडियो सुरु गर्न लागौँ मोबाइल स्क्रिनतर्फ।
अत साथीहरू, यति बेला म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। हजुरहरू पनि आफ्नो मोबाइलको स्क्रिनमा गएर क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजर ओपन गरिसके पछाडि हामीले विगतका दिनहरूबाट काम गरिरहेको थङ्केबल वेबसाइटमा जानुहोला र थङ्केबल वेबसाइटमा तपाईँले पुनः आफूले बनाएको एप्लिकेसनको प्रोजेक्टलाई ओपन गर्नुहोला।
अत साथीहरू, यति बेला मेरो प्रोजेक्ट ओपन भइसकेको छ। आउनुहोस्, तपाईँले पनि आफ्नो प्रोजेक्ट ओपन गरिसके पछाडि यहाँ माथि रहेको एक्सपोर्ट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ दुईवटा अप्सन पाउनुहुनेछ। एउटा छ provide QR code for APK, तपाईँले यसको क्युआर कोड बनाएर अन्य मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ भने अर्को रहेको छ save APK to my computer. हामीले तलपट्टिको अप्सनमा क्लिक गर्नेछौँ। यति गरिसके पछाडि हामीलाई यहाँ डाउनलोडिङ भनेर देखाइरहेको छ। यति बेला हाम्रो यो एप्लिकेसन एक्सपोर्टिङ भइरहेको छ। हामीले यसलाई 100% हुन दिनेछौँ। 100% पुरा भइसके पछाडि यहाँ तल अप्सन आउनेछ, हामीले यसलाई ओके गर्नेछौँ। ओके गरिसके पछाडि हाम्रो एप्लिकेसन यति बेला डाउनलोड भइसकेको छ। माथि नोटिफिकेसनमा आइसकेको छ technical Guruji Nepali ad APK download complete. 4.62 MB को हाम्रो एप्लिकेसन बनेको छ यहाँ। अब हामी यसलाई ओपन गर्दैछौँ। यति बेला इन्स्टल गर्नको लागि रेडी भइसकेको छ भने म यसलाई इन्स्टल गर्दैछु। यति बेला हाम्रो एप्लिकेसन पूर्ण रूपमा इन्स्टल पनि भइसकेको छ। अब यसलाई मैले डन गरिदिनेछु र यति गरिसके पछाडि मैले आफ्नो यो स्टोरीलाई क्लियर गर्दैछु। क्लियर गरिसके पछाडि तपाईँको मोबाइलमा एउटा यो गुगलको फोल्डर नै होला, होइन भने सिङ्गल नै तपाईँको ड्राइभ भनेर देखाएको एउटा अप्सन होला। यहाँ देख्न सक्नुहुनेछ गुगल ड्राइभ यहाँ रहेको छ। आफ्नो गुगल ड्राइभलाई ओपन गरौँ।
गुगल ड्राइभ ओपन गरिसके पछाडि तपाईले यदि यहाँ साइन इन गर्नुभएको छैन भने तपाईले यहाँ साइन इनको अप्सन माग्नेछ। साइन इन गर्नको लागि सजिलैसँग तपाईले आफ्नो जिमेल एकाउन्टबाट गर्न सक्नुहुनेछ। यति गरिसके पछाडि यहाँ तलपट्टि एउटा प्लस साइन देख्न सक्नुहुनेछ। हामीले प्लसमा क्लिक गर्नेछौँ। प्लसमा क्लिक गरिसके पछाडि अपलोड भनेर फोल्डर साइड अप्सन पाउनुहुनेछ। फोल्डरमा अपलोडमा क्लिक गर्नेछौँ। यति गरिसके पछाडि हामीले यहाँ तलपट्टि हामीले इन्स्टल गरेको एप्लिकेसन टेक्निकल गुरुजी टेक्निकल नामको यहाँ एप्लिकेसन तल दिइरहेको छ, यसमा क्लिक गर्नेछौँ। यसमा क्लिक गरिसके पछाडि हाम्रो एप्लिकेसन अपलोडिङमा लाग्नेछ।
यति बेला एप्लिकेसन अपलोडिङमा लागिसकेको छ।
हाम्रो एप्लिकेसन यति बेला अपलोडिङ भइरहेको छ। 4.6 एमबीमा 1.8 एमबी अपलोडिङ भइसकेको छ भने अथवा अलिकति बाँकी रहेको छ, वेट गरौँ। अन्त साथीहरू, यति बेला हाम्रो एप्लिकेसन डाउनलोड कम्प्लिट भइसकेको छ र यहाँ टेक्निकल भनेर यहाँ देखाइरहेको छ। अब यसलाई चाहिँ हामीले यहाँ साइडमा रहेको यो थ्री डटमा क्लिक गर्नेछौँ। थ्री डटमा क्लिक गरिसके पछाडि हामीलाई यो अप्सन आउनेछ। यसमा चाहिँ तपाईँले मेन गर्नुपर्ने काम भनेको यहाँ लिङ्क सेयरिङ भन्ने अप्सन पाउनुहुनेछ, जसलाई तपाईँले इनेबल गर्नुपर्ने हुन्छ। यसलाई इनेबल गरिसके पछाडि कपी लिङ्क गर्नेछौँ हामीले र त्यहाँबाट लिङ्क कपी भइसके पछाडि हामी पुनः गुगल ड्राइभमा पनि हाम्रो काम लगभग लगभग सकिसकेको छ। अब यसलाई चाहिँ हामीले मिनिमाइज गर्नेछौँ। मिनिमाइज गरिसके पछाडि हामी जानेछौँ गुगल सर्चमा। गुगल सर्चमा गएर हामीले गर्नेछौँ यहाँ GOOGLE Google सर्टनर भनेर देख्न सक्नुहुनेछ। यहाँ गुगल सर्टनर भनेर यहाँ अप्सन आइसकेको छ। यसमा क्लिक गर्नेछौँ र यसलाई ओपन गर्नेछौँ। जब हामीले गुगल सर्टनरमा क्लिक गरिसके पछाडि यहाँ सबैभन्दा माथि नै गुगल सर्टनर भनेर आइसकेको छ र हामीले यसलाई ओपन गर्नेछौँ। गुगल सर्टनरलाई ओपन गरिसके पछाडि यहाँ लेखिएको छ simplify your link, your original link URL here. यहाँ चाहिँ हामीले टच गरेर यहाँ पेस्ट गर्नेछौँ। यसलाई पेस्ट गरिसकेपछि देख्नुहुन्छ यति बेला चाहिँ हाम्रो लिङ्क चाहिँ कति नै कति धेरै लामो रहेको छ भने अब चाहिँ हामीले यसलाई सर्टनर युआरएल गर्ने बित्तिकै हामीलाई देख्न सक्नुहुन्छ यहाँ goo.gl भनेर यति छोटो एउटा ऊ देखाइएको छ। यसलाई चाहिँ हामीले कपी गर्नेछौँ। यसलाई कपी गरिसके पछाडि हाम्रो यहाँबाट पनि गुगल सर्टनरको काम पनि भइसकेको छ भने अब तपाईँले कहीँ पनि यसलाई सेन्ड गर्न सक्नुहुनेछ। मैले चाहिँ यति बेला वाट्सएपमा सेन्ड गरेर देखाउँदैछु। यहाँ चाहिँ वाट्सएपमा जानेछौँ र यसलाई हामीले पेस्ट गर्नेछौँ र यसलाई कसैलाई पनि हामीले सेन्ड गर्न सक्नेछौँ। सेन्ड गरेको चाहिँ हाम्रो यति सानो लिङ्क मात्रै देखिनेछ यहाँ र त्यहाँ चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ यस्तो यस्तो एप्लिकेसन रहेको छ, यसलाई इन्स्टल गर्नुहोस् अथवा यो कुरा रहेको छ भनेर तपाईँले जानकारी पनि गराउन सक्नुहुनेछ साथमा म्यासेज लेखेर। यति गरिसके पछाडि तपाईँको यो लिङ्कलाई चाहिँ क्लिक गर्यो भने डाउनलोडको अप्सन चाहिँ आउनेछ र त्यहाँबाट चाहिँ तपाईँले सेयर गरेका हरेक व्यक्तिले सजिलैसँग यो एप्लिकेसनलाई डाउनलोड गर्न पनि सक्नेछन्। यति गरिसके पछाडि यहाँ चाहिँ साइन इन भनेर माग्ने हुन्छ। यहाँ चाहिँ कुन उसबाट हो भनेर आफ्नो जिमेललाई क्लिक गरिसके पछाडि यहाँ चाहिँ तपाईँको एप्लिकेसन चाहिँ इन्स्टल हुन लाग्नेछ। टेक्निकल गुरुजी I Nepali dot APK भनेर सजिलैसँग इन्स्टल हुनेछ। यसबाट तपाईँले कुनै पनि चिजहरू सेयर गर्न सक्नुहुनेछ सजिलैसँग।
त साथीहरू, तपाईँले आजको भिडियोबाट सिक्नुभएको छ मोबाइलमा रहेका एप्लिकेसनलाई गुगल ड्राइभमा अपलोड गरेर कसरी सेयर गर्ने। आजको हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट पक्कै पनि गर्नुहोला र मन परेको भए लाइक गर्नुहोस्, मन नपरेमा डिसलाइक पक्कै पनि गर्न सक्नुहुनेछ। र आजसम्म पनि हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरिसके पछाडि साइडमा आउने बेल आइकन चाहिँ पक्कै पनि दबाउनुहोला ताकि भोलि पुनः मैले लिएर आउने हरेक भिडियोको नोटिफिकेसन तपाई समक्ष पुगोस्। हुन्छ त साथीहरू, यस भिडियोबाट बिदा हुन्छु। जय नेपाल।